मिनासान कोनिचिवा नमस्ते। लेसन 11 को भोकाबुलरीमा तपाईलाई स्वागत छ। इमास भनेको छ, छिन्, हुनुहुन्छ भन्दा इमास भनिन्छ। यो इमासको प्रयोग चाहिँ कुनै पनि ठाउँमा छु भन्दा यो इमासको प्रयोग गरिन्छ। जस्तै जापानमा छु भन्दा निहोनी इमास भनिन्छ। जापानमा छु भन्दा निहोनी इमास भनिन्छ। यसरी कुनै पनि ठाउँमा छु भन्दा ठाउँ राख्ने, त्यसपछि नि पार्टिकल राखेर इमास भन्नुपर्छ। मा छु भन्दा यसरी ठाउँको पछाडि नि पार्टिकल राखेर भनिन्छ। नेपालमा छु भन्दा नेपारुनी इमास भनिन्छ, नेपालमा छु भन्दा। अर्को छ इमास। इमास भनेको पनि छ, छिन्, हुनुहुन्छ भन्दा इमास भनिन्छ। यो इमासको प्रयोग सजीव वस्तुमा प्रयोग गरिन्छ। सजीव वस्तुहरू छ, छिन्, हुनुहुन्छ भन्दा इमास भनिन्छ। जस्तै बच्चा छ भन्दा कोदोमोगा इमास भनिन्छ। कोदोमोगा इमास भनेको बच्चा छ भनेको। यसमा गा पार्टिकलको प्रयोग गरिन्छ। कुनै पनि सजीव वस्तुहरू छ, छिन्, हुनुहुन्छ भन्दा गा पार्टिकलको प्रयोग गरेर भनिन्छ। खाखारीमास भनेको लाग्छ भनेको। यो खाखारीमासको प्रयोग समय र पैसामा प्रयोग गरिन्छ। यति समय लाग्छ, यति पैसा लाग्छ भन्दा खाखारीमास भनिन्छ। यासुमीमास भनेको बिदा हुनु, छुट्टी हुनुलाई यासुमीमास भनिन्छ। जस्तै कम्पनी छुट्टी हुनुलाई खाइस्या ओ यासुमीमास भनिन्छ। कम्पनी छुट्टी हुनु, कम्पनी बिदा हुनु। रिन्गो, रिन्गो भनेको स्याउ, मिखान भनेको सुन्तला, सान्दो इची भनेको स्यान्डविच, कारे राइसु भनेको करी राइस हो। कारे भनेको सब्जीलाई कारे भनिन्छ भने भातलाई, खानालाई राइसु भनिन्छ। यो खानाको नाम हो। आइसु कुरिमु भनेको आइसक्रिम, काताकानामा आइसक्रिमलाई आइसु कुरिमु भनिन्छ। किते भनेको हुलाक टिकटलाई किते भनिन्छ। हागाकी भनेको पोस्ट कार्ड। स्याउ, सुन्तलाहरू यस्ता साना साना वस्तुहरू, आलु यस्ता साना साना वस्तुहरू एउटा दुईटा भनेर गन्दा, एउटा दुईटा भनेर गन्दा एउटालाई हितोचु भनिन्छ, दुईटा भन्दा फुताचु भनिन्छ, तिनटालाई मिच्चु भनिन्छ, चारटालाई योचु भनिन्छ, पाँचवटालाई इचुचु भनिन्छ। यो स्याउ सुन्तला एउटा दुईटा भनेर गन्दा यसरी गनिन्छ। छवटालाई मुचु, सातवटालाई नानाचु भनिन्छ, आठवटालाई याचु भनिन्छ, नौवटालाई कोकोनोचु भनिन्छ, दसवटालाई तोओ भनिन्छ। कतिवटा भन्दा इकुचु भनिन्छ। इकुचु भनेको कतिवटा भनेको, कतिवटा भनेर सोद्धा इकुचु भनिन्छ। सानसाना स्याउ सुन्तलाहरू गन्दा यसरी गनिन्छ भने अब मान्छेलाई पनि एकजना, दुईजना, तिनजना भन्दा एकजना भन्दा एकजनालाई हितोरी भनिन्छ, दुईजनालाई फुतारी भनिन्छ। त्यसपछि फुतारीदेखि अब तिनजना भन्नु पर्यो भने चाहिँ अगाडि नम्बर राख्ने, नम्बर राख्ने अनि त्यसपछि निन राखेर भन्नुपर्छ। तिनजना भन्दा सान निन, चारजना भन्दा यो निन। मान्छे गन्दा एकजना दुईजना भन्दा चाहिँ एकजना भन्दा हितोरी भनिन्छ, दुईजनालाई फुतारी भनिन्छ। त्यहाँदेखि यसपछि अब तिनजना, चारजना, पाँचजना भन्नु पर्यो भने अगाडि नम्बर राखेर पछाडि निन राखेर भन्नुपर्छ। तिनजना भन्दा सान निन, चारजना भन्दा यो निन, पाँचजना भन्दा गोनिन, छजनालाई रोकुनिन, सातजना भन्दा सातजनालाई नानानिन, आठजना भन्दा हाचिनिन, नौजनालाई क्युनिन, दसजना भन्दा जिउनिन। यसरी अगाडि नम्बर राख्ने, त्यसपछि निन राखेर भन्नुपर्छ। निन भनेको जना भन्दा निन भनिन्छ। मान्छेहरू गन्दा यो निन राखेर भनिन्छ। दाई, दाई भनेको इलेक्ट्रोनिक सामानहरू एउटा दुईटा तिनटा भनेर गन्दा यो दाईको प्रयोग गरेर भनिन्छ। एउटा भन्दा अगाडि नम्बर राख्ने, एउटा भन्दा इची दाई भनिन्छ, दुईटालाई नि दाई, तिनवटा भन्दा सान दाई, चारवटा भन्दा योन दाई, पाँचवटालाई गो दाई भनिन्छ, छवटालाई रोकु दाई, सातवटालाई नाना दाई, आठवटा भन्दा हाची दाई, नौवटा भन्दा क्यु दाई, दसवटालाई जिउ दाई भनिन्छ। यसरी मेसिनरी सामानहरू, इलेक्ट्रोनिक सामानहरू गन्दा अगाडि नम्बर राख्ने, त्यसपछि दाई राखेर गर्नुपर्छ, दाई राखेर भन्नुपर्छ। जति पनि इलेक्ट्रोनिक सामान मेसिनहरू छन् एउटा दुईटा तिनटा भनेर यसरी गन्दा अगाडि नम्बर राख्ने, त्यसपछि दाई राखेर भन्नुपर्छ। एउटा दुईटा भनेर गन्दा अगाडि नम्बर राख्ने, त्यसपछि दाई राखेर भन्नुपर्छ। माई, माई भनेको पातलो खालको पेपर स्ट्याम्पहरू एउटा दुईटा तिनटा तिनटा भनेर गन्दा यो माई राखेर भनिन्छ। माईको अगाडि नम्बर राख्ने, एउटा भन्दा इची माई, दुईटा भन्दा नि माई, तिनवटा भन्दा सान माई, यसरी एउटा दुईटा तिनटा भनेर गन्दा यसरी भन्नुपर्छ। पातलो खालको पेपर स्ट्याम्पहरू गन्दा। खाई भनेको पटक भनेको, एक पटक, दुई पटक, तिन पटक, चार पटक भन्दा यसरी पटक भन्दा यो खाइको अगाडि नम्बर राख्ने, एक पटक भन्दा।
इखाई, दुई पटक भन्दा निखाई, तीन पटक भन्दा सानखाई, यसरी एक पटक दुई पटक भन्दा यो खाइको प्रयोग गरेर भनिन्छ। क्योदाई भनेको दाजुभाइ दिदीबहिनीलाई क्योदाई भनिन्छ। फुतौ भनेको खामलाई फुतौ भनिन्छ। आनी भनेको आफ्नो दाइलाई आनी भनिन्छ। अरूको दाइलाई दाइ भन्दा ओनिसान भनिन्छ। ओनिसान भनेको अरूको दाइलाई दाइ भन्दा ओनिसान भनिन्छ भने आफ्नो दाइलाई दाइ भन्दा आनी भनिन्छ। आने भनेको आफ्नो दिदीलाई आने भनिन्छ भने अरूको दिदीलाई दिदी भन्दा ओनेसान भनिन्छ। ओतौतो भनेको आफ्नो भाइलाई भाइ भन्दा ओतौतो भनिन्छ। ओतौतो सान भनिन्छ। अरूको भाइलाई भाइ भन्दा ओतौतो सान भनिन्छ भने आफ्नो भाइलाई ओतौतो भनिन्छ। इमोत्तो भनेको आफ्नो बहिनीलाई बहिनी भन्दा इमोत्तो भनिन्छ भने अरूको बहिनीलाई बहिनी भन्दा इमोत्तो सान भनिन्छ। गाइकोकु भनेको विदेश। जिखान, जिखान भनेको घन्टालाई जिखान भनिन्छ। यो जिखानको प्रयोग चाहिँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा यसरी घन्टा भन्दा जिखानको प्रयोग गरेर भनिन्छ। 1 घन्टा भन्दा इची जिखान, 2 घन्टालाई नि जिखान, 3 घन्टा भन्दा सान जिखान, यसरी घन्टा भन्दा यो जिखानको प्रयोग गरेर भनिन्छ। स्युखान, स्युखान भनेको हप्तालाई स्युखान भनिन्छ। यो स्युखानको प्रयोग 1 हप्ता, 2 हप्ता, 3 हप्ता भन्दा यो स्युखानको प्रयोग गरेर भनिन्छ। 1 हप्ता भन्दा इस्युखान भनिन्छ, 2 हप्तालाई निस्युखान भनिन्छ, 3 हप्तालाई सानस्युखान। यसरी 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता यसरी जति पनि हप्ता भन्नु पर्यो भने अगाडि नम्बर राखेर स्युखान राखेर भन्नुपर्छ। खागेचु, खागेचु भनेको महिनालाई खागेचु भनिन्छ। यो पनि महिना गन्दा 1 महिना, 2 महिना, 3 महिना, 4 महिना भन्नु पर्यो भने यसरी महिना भन्दा अगाडि नम्बर राख्ने, त्यसपछि खागेचु भन्नुपर्छ। 1 महिना भन्दा इखागेचु, 2 महिना भन्दा निखागेचु भन्नुपर्छ, 3 महिना भन्दा सानखागेचु। यसरी 1 महिना, 2 महिना, 3 महिना यसरी जति पनि महिना भन्नु पर्यो भने अगाडि नम्बर राखेर भन्नुपर्छ। यसरी महिना भन्दा 1 महिना, 2 महिना, 3 महिना भन्दा अगाडि नम्बर राखेर खागेचु राखेर भनिन्छ। नेन भनेको वर्षलाई नेन भनिन्छ। यो नेनको प्रयोग चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष यसरी जति पनि वर्ष भन्नु पर्यो भने अगाडि नम्बर राखेर त्यसपछि नेन राखेर भन्नुपर्छ। 1 वर्ष भन्दा इची नेन, 2 वर्ष भन्दा नि नेन, 3 वर्ष भन्दा सान नेन, 4 वर्ष भन्दा यो नेन। यसरी जति पनि वर्ष भन्नु पर्यो भने 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष यसरी जति पनि वर्ष भन्नु पर्यो भने नेनको अगाडि नम्बर राखेर भन्नुपर्छ। गुराई, गुराई भनेको जति, लगभग भन्दा गुराई भनिन्छ। यसको प्रयोग समयमा प्रयोग गरिन्छ। दोनो गुराई भनेको कति जति भनेको यो समयमा पैसामा प्रयोग गरिन्छ। कति समय लाग्छ, कति पैसा लाग्छ भन्दा यसरी कति लाग्छ भन्दा यो समयमा पैसामा प्रयोग गरिन्छ। फुनाबिन भनेको सी मेललाई फुनाबिन भनिन्छ। पानी जहाजबाट पठाउने मेललाई फुनाबिन भनिन्छ भने कौकुबिन भनेको चाहिँ हवाई जहाजबाट पठाउने मेललाई कौकुबिन भनिन्छ। यसलाई एयामेरु पनि भनिन्छ। रियुगाकुसेई भनेको विदेशी विद्यार्थीलाई रियुगाकुसेई भनिन्छ। जेनबुदे भनेको जम्मा टोटललाई जेनबुदे भनिन्छ। मिन्ना भनेको सबैजना, एभ्रिबडी भनेको। दाके, दाके भनेको मात्र। ई ओ तेङ्की देस्ने भनेको कति राम्रो मौसम है भनेको। ई भनेको राम्रोलाई ई भनिन्छ। ओ भनेको यो पोलाइट भन्दा ओ राखेर भनिन्छ। ओ भनेको चाहिँ यो पोलाइटली भन्दा ओ राखेर भन्नुपर्छ। ओदे खाके देशका भनेको बाहिर निस्किने हो भनेको। इत्ते रास्याई भनेको गएर आउनुहोस् भनेको। इत्ते किमास भनेको गएर आउँछु भनेको। ओनेगाइसिमास भनेको कृपया भनेको, प्लिज भनेको। च्योत्तो मादे, च्योत्तो मादे भनेको एकैछिनसम्म भन्दा च्योत्तो मादे भनिन्छ। जस्तै हामी सुपर मार्केट जानु छ भने एकैछिन सुपर मार्केटसम्म भन्दा च्योत्तो सुप्पा मादे भनिन्छ। एकैछिन स्कुलसम्म भन्दा च्योत्तो गाक्को मादे भनिन्छ। एकैछिन स्कुलसम्म भनेको।